काठमाडौँ दरबारमार्ग स्थित महेन्द्र शालिग नजिक रहेको लिङ्क लन्च बारमा युवामाथि भएको आक्रमणका सम्बन्धमा प्रहरीले तरुण दलका केन्द्रीय सदस्य कुलदोष तामाङ सहित ८ जना विरुद्ध ज्यान मार्ने अभियोगमा अनुसन्धान अघि बढाएको छ। 6 पुसमा लिङ्क क्लबभित्र भएको घटनामा बैतडी 36 वर्षीय रमेश भट्ट गम्भीर घाइते भएका थिए, जसलाई तत्काल उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। घटनामा संलग्न भएको आरोपमा नेपाली कांग्रेसको भातृ संगठन तरुण दलका नेताहरू कुलदोष तामाङ, काभ्रेका अध्यक्ष सुजन तामाङ, पब्लिक युथ क्याम्पसका स्वयम्भू उपसभापति मिलन लामा, भुम्लु गाउँपालिकाका कार्यपालिका सदस्य सुलभ पहरी र अन्य 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये कतिपय व्यक्तिहरू विगतमा पनि विभिन्न अपराधमा संलग्न रहेको पाइएको छ। कुलदोष तामाङमाथि यसअघि 2069 सालमा पनि ज्यान मार्ने अभियोगमा मुद्दा दर्ता भएको थियो। त्यस्तै 2072 सालमा चोरी मुद्दामा दोषी ठहर भई 11 महिना जेल सजाय काटेका थिए। काभ्रेका अध्यक्ष सुजन तामाङमाथि पनि यसअघि ललितपुर प्रहरी परिसरमा ज्यान मार्ने अभियोगमा मुद्दा दर्ता भएको थियो। यो घटनाले नेपाली राजनीतिमा युवा संगठनहरूको गतिविधि र तिनीहरूको अपराधसँगको सम्बन्धबारे गम्भीर प्रश्न उठाएको छ। पक्राउ परेकाहरूलाई कानुनी प्रक्रिया अनुसार कारबाही अघि बढाउनु पर्नेमा प्रहरी सक्रिय रहेको छ। घटनाका पीडितहरूलाई न्याय दिलाउन समाजले पनि प्रहरी र न्यायालयमाथि विश्वास राख्नुपर्ने देखिन्छ।